अहिले वर्तमान भनौँ न है, पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो। तपाईँहरूसँग बसेर यो अलग राज्य गोर्खाल्यान्डमाथि उहाँको सुझावहरू धेरै देखा पर्यो, उहाँले त्योमाथि धेरै काम गरेको बयानबाजीहरू पनि। तर जब चाहिँ तपाईँहरूको पार्टी सत्ता हातबाट गइसकेपछि चाहिँ अहिले आएर चाहिँ उहाँले अलग राज्य गोर्खाल्यान्डलाई चाहिँ पन्साएर यो दार्जिलिङ सिक्किम एकीकरण पक्षमा उहाँले बयानहरू दिइरहन्छ, उहाँले यो माथि नै कामहरू गरिरहेको छ। त्यसो भने के अलग राज्य गोर्खाल्यान्ड एकतर्फ त यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले अलिकति बिसाएको जस्तो देखिन्छ, यो नहुने नै हो र साँच्चै नै यो अलग राज्य गोर्खाल्यान्डलाई बिसाएको हो कि भन्ने खालको पनि देखिन्छ।
होइन, अब यो तपाईँहरूले देखिरहनु भएको छ अघि भाषा शैली भर्सनहरू चेन्ज भएको कुराहरू त देखिरहनु भएको छ अघि। अब म कोही टिप्पणी गर्नु उचित लाग्दैन, तर हामीले यो पहाडवासीले दार्जिलिङबाट होस्, कालिम्पोङबाट होस्, खरसाङबाट होस्, कालचिनी क्षेत्रबाट होस्, आज अलिपुरद्वार यो क्षेत्रहरूबाट जो पनि एमपिजहरू चाहे एमएलएहरू हामीले पठायौँ नि, गोर्खाल्यान्डको आवाज गर्नुलाई पठायौँ, गोर्खाल्यान्डको बोली फुटाउनलाई हामीले गऱ्यौँ होइन। अनि त्यति बेला पनि तपाईँहरूले उहाँहरूको मुखारबिन्दबाट जनसभामा होस्, हरेक विषयहरूमा होस्, हामी गोर्खाल्यान्डको लागि गएको भनेर सुन्नुभएको नि त, गोर्खाल्यान्डको लागि बोल्छु भनेको कुरा पनि सुन्नुभएको नि त। अब त्यो चिज चाहिँ उहाँले किन बोल्नु सकेन, त्यो क्वेसन भाइहरूले उहाँहरूलाई गर्नुहोस् न। हामीले गोर्खाल्यान्डको लागि पठाएको हो नि त। जसरी एसएस आलुवालियालाई हामीले पठायौँ, यहाँबाट जसवन्त सिंहलाई पठायौँ, कमसेकम यहाँको गोर्खाल्यान्डको विषयलाई त इन्ट्रोड्युस गरे नि उहाँहरूले अदर्स कम्युनिटीमा पनि, तर उहाँहरूले गरे नि त अघि आइलादेखि लिएर गोर्खाल्यान्डसम्म पुऱ्यायो। सँगसँगै जिटिएलाई प्राप्तिको निम्ति जसवन्त सिंहले जुन प्रकारको रोल निभायो, त्यसलाई भारतीय जनता पार्टी थिएन, कङ्ग्रेस पार्टीको सरकार थियो। त्यति बेला उहाँले आफ्नो गरिमालाई पनि पर सारेर पिचिरोमा होम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको दरवाजामा गएर बिचरा उहाँले हाम्रो निम्ति वचन दिएको कुराहरूमा उहाँले कसरत नगरेको होइन, गरेको हो नि है। तर हाम्रै मान्छेले गोर्खाल्यान्डको लागि आज जाँदैछौँ हामी, हामीलाई पहाडवासीले गोर्खाल्यान्डको लागि पठाएको भनेर भनिसकेपछि त्यहाँ जाँदा चाहिँ गोर्खाल्यान्डको कुरा गर्नु सक्नु भएन नि अघि। त्यहाँ गएर चाहिँ उहाँले त्यो आवाज उठाउनु भएन, त्यो त गल्ती मेरो होइन नि। हामीले कति चाहिँ भन्यौँ होला, कति उहाँलाई सम्झायौँ होला अघि, इभन हामीले रिजाइन गर्नुहोस्सम्म भन्यौँ, तर उहाँले रिजाइन गरेर उल्टा सत्ताको पक्षमा लिएर हामीमाथि अब हामीलाई एउटा छोड्ने काम गरे अघि। तर अब अहिले आएर हाम्रो डाक्टर हर्कबहादुर छेत्रीले सिक्किम एकीकरणको कुरा गरेर उहाँले जानुहुँदैछ। हिजो अस्ति मैले देखेँ अघि उहाँलाई बाटोमा रोक्दै थियो। अनि उहाँलाई म के भन्न चाहन्छु भने, अगर यो चिज 2007देखिको 2017 के अरे 12सम्म त्यो अगाडि हामीलाई गोर्खाल्यान्ड भन्दाखेरि पनि हामीलाई चाहिँ मेन एउटा हाम्रो फाइदामन्द अनि हाम्रो उपलब्धि छिटो हुने कुरा चाहिँ सिक्किम एकीकरणको, सिक्किम विलयको कुरा चाहिँ हामी गर्नुपर्छ भनेको भए त हामी त्यही चिजमा जान्थ्यौँ होला नि त, होइन र? त्यति बेला त उहाँहरूले आफ्नो दस्तावेज बनाएको त, उहाँले दिल्लीमा पठाउने दस्तावेजदेखि लिएर हरेक कुरो त उहाँले बनाउनु भएको नि। उहाँहरू 10-15 जना बसेर, एउटा इन्टलेक्चुअल व्यक्तिहरू बसेर होइन, संविधान एक्ट खाने व्यक्तिहरू बसेर नै उहाँले बनाउनु भएको हो नि। तर आज त्यो सबै कुरो चाहिँ के उहाँले बनाएको कुरो चाहिँ झुटो थियो त? त्यो सबै कुरो चाहिँ बिमल गुरुङको लागि चाहिँ I वास गरिदिएको थियो त? भन्नुहोस् त। यो चिजले गर्दाखेरि चाहिँ आज हामीलाई असुविस्ता भयो नि। त्यसले गर्दा आज त्यति बेलै हामीलाई सिक्किम एकीकरण गर्नुपर्छ भनेको भए त हामी त्यो आन्दोलनपट्टि जान्थ्यौँ होला नि, तर भएन नि। त्यसले त गोर्खाल्यान्डकै कुरा सबै नै आधी हुरी बतास जस्तै थियो। तर आज आएर चाहिँ फेरि सिक्किम एकीकरणको कुरा गर्नु चाहिँ उचित हुँदैन। म हर्क सरलाई यही भन्न चाहन्छु कि हेर्नुहोस्, कसैको बोली बोल्नु हुँदैन। हिजो अस्ति मलाई हाम्रो भाइ विक्रम आदि राई अनि हाम्रो कालिम्पोङका दाईहरू हुनुहुन्छ, उहाँलाई घरबाटै एरेस्ट गरेर लग्यो अघि। यो सरकारले उहाँहरूलाई नोटिस पठाएर उहाँहरूलाई एउटा जुन प्रकारको एउटा अल्टरनेटिभ दिएर उहाँहरूलाई केही उहाँहरूलाई एउटा गरेर बादमा उहाँलाई बुलआउट गरेको भए केही थिएन।
तर घरबाटै अरेस्ट गरेर लानु चाहिँ त्यो साह्रो उचित होइन। तरै पनि म के भन्न चाहन्छु भने हेर्नुहोस्, कसैको बोली चाहिँ बोल्नु हुँदैन। सिक्किमको धेरै लिडरसिपहरू छ। सिक्किममा आज जुन प्रकारले सरकार चल्दैछ, त्यो सरकारले जुन प्रकारले काम कारवाही गर्दैछ, सठिक प्रकारले गर्दैछ, सही प्रकारले गर्दैछ नि, भन्नुहोस् त। त्यतिको एउटा जनतासँगको एउटा लिङ्कअप सिक्किमवासीसँग मात्र होइन नि उहाँको लिङ्कअप, हरेक प्रान्तमा गएर हरेक प्रान्तको गोर्खाली समाजहरूसँग, हरेक प्रान्तको समाज संस्थाहरूसँग उहाँको एउटा लिङ्कअप, मायामोह उहाँले राखेर काम गर्नुहुँदैछ नि, त्यो त सराहनीय गर्नुपर्छ। अनि अब त्यो सबै कुरो देखेर दुई चारजना व्यक्ति छ, त्यो त अब मलाई नाम अहिले भन्नु उचित होइन, दुई चारजना व्यक्ति छ कि त्यो व्यक्तिहरूले चाहिँ उहाँ प्रमोट गरिरहेछ, बुझ्यो नि। सिक्किम एकीकरणको लागि चाहिँ अब यसरी बोल्नुपर्छ ताकि यो भयो भने चाहिँ सिक्किममा विस्फोट होस्, अनि विस्फोट भएपछि त्यहाँको राजनीतिक जुन एउटा अहिलेको सरकार छ त्यो कल्याप्स भएर गयोस् भन्ने त्यो गलत धारणा हो। हामीलाई पनि एक समयमा भनेको थियो नि, हामीले गरेनौँ नि यस्ता चिजहरू, भनेका थिए हामीले, होइन यो चिज हुँदैन। किनभने कुनै पनि आज सत्तामा बस्ने व्यक्तिले आज सत्तामा आज उहाँहरू फुल फ्लेजेड उहाँहरू आएको छ, त्यहाँको जनताले माया गरेर जनताको मन जितेर आएको छ। त उहाँलाई कमसेकम हामीले काम गर्नु इत्यादि गर्नुलाई एउटा उहाँलाई एउटा फ्री जग्गा दिनुपर्छ। तर आज हामीलाई कुनै प्रकारको पोलिटिकल विषयहरूमा होस्, कुनै प्रकारको राजनीतिक विषयमा हस्तक्षेप गरेको छैन। त हामी फेरि अर्काको घरमा गएर आँखी डाइ लाउने काम किन गर्ने? यो गर्नु हुँदैन, यो ट्याक्कै गर्नु हुँदैन। किनभने हेर्नुहोस्, गोर्खाल्यान्डको आन्दोलनमा 1986देखिको आन्दोलनमा अनि 2007देखिको 2017सम्मको जुन आन्दोलनमा अघि, अनि Pawan Kumar Chamling chief minister of Sikkim हुँदाखेरि पनि अहिलेको प्रेजेन्ट चिफ मिनिस्टर PS गोलेज्यू त्यसलाई स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो, त्यो समयमा पनि आज त्यहाँका मिनिस्टरहरूलाई लगाएर अनि PS गोले त खुदै नै उहाँ एउटा दार्जिलिङ पढ्नु भएको थियो, खुदै यहाँनिर एउटा बसोबासो गर्ने मान्छे, दार्जिलिङदेखिको माया हो। उहाँहरूले हेर्नुहोस् त, जीएम गुरुङ जस्तो मान्छेहरूले आज, सुवेदी जस्तो मान्छेहरूले आज त्यो समयमा हेल्प नगरेको होइन नि त, डरलाग्दो हेल्प गरेको, घिसिङको टाइमदेखिको किताबदेखिको लिएर आज कस्तो डरलाग्दो हेल्प गरेको। अनि सिक्किमले जब जब गोर्खाल्यान्डको आन्दोलन हुन्छ, जब जब गोर्खा जातिको एउटा इतिहासको एउटा धरातल बनाउनलाई अगाडि बढ्छ, तब तब सिक्किमले कहिले पनि काहीँ पनि कसर छोडेका छैनन्। चाहे फाइनेन्सियली होस्, फिजिकली होस्, टेक्निकली होस्, हरेक कुरोहरूमा उहाँले सहयोग गरिरहेको छ भने फेरि उसको खुट्टा तानेर राजनीति गर्ने चाहिँ दार्जिलिङको नेताहरूलाई चाहिँ के चाहिँ फड्को पर्यो, कुन चाहिँ भूत चाहिँ चढ्यो भन्नुहोस् त? अरे आफ्नै घर त सम्हाल्नु सकेको छैन, आफ्नो घर सम्हाल्नुलाई आउन, आफ्नो घर सम्हाल्नुलाई अगाडि बढौँ न हामी। आफ्नो घर चाहिँ भाताभुङ्गै पारेर अर्काको घरमा आँखी डाइ लाउने, अर्काको भुँडी दुखाउने, पखालो चलाउनु लाउने, त्यो प्रकारको आँखी डाइ नलगाऊ। यो स्थिति बन्द गर। दार्जिलिङको लिडरसिप गर्ने हो सिक्किम एकीकरणको मञ्चले आफ्नो तरिकाले गर्दैछ, कतिजनाले गर्दा, तर यहाँ अहिले त के हो भने एउटा पेसा जस्तो भयो सिक्किम एकीकरणको भन्ने कुराहरूमा। म चाहिँ गोर्खा जनमुक्ति मोर्चा चाहिँ यो पक्षमा छैनौँ। जेसुकै भन, चाहे जुनै पनि सरकार आओस्, सिक्किमको राजनीतिमा हामी हस्तक्षेप गर्दैनौँ। गोर्खा जनमुक्ति मोर्चाले सिक्किमको राजनीतिमा जस्तै डरलाग्दो सिचुएसन आए पनि हामी सिक्किमको राजनीतिमा हामी हस्तक्षेप गर्दैनौँ, किनभने हाम्रै अनुहार भएको मान्छेहरू, हाम्रै खुन पसिना बगाउने व्यक्तिहरू नै आज त्यहाँका सीएम छन्, त्यहाँको कार्यप्रणाली चलाउने व्यक्तिहरू छन्। अनि हामीले उहाँको गाँड कोरेर हामीले आफ्नो दुनो सजाउने काम चाहिँ गर्नु हुँदैन। म यही भन्छु।
डाक्टर हर्कबहादुर छेत्रीलाई पनि म उहाँलाई मैले बनाएको एमएलए हो, मैले बनाएको एमएलए हो, तपाईँले प्लिज यो काम गर्नु हुँदैन। बरु गोर्खाल्यान्डको लागि हिजो पनि लडेको थियौँ, आज पनि लडौँ न, जाउँ न अगाडि काम गरौँ न। तर कसैले चम्कायो भन्दैमा हामीलाई थाहा छ अहिले सत्तामा नभएको व्यक्तिहरूले जुन प्रकारले प्रमोट गरेर आज प्रडक्ट गर्दैछन् नि, त्यो चाहिँ ठुलो हानिकारक हो। यो चिज गर्नु आफू सत्तामा भइन्जेलसम्म चाहिँ आज केही भएर उसले यस्तो चिज गरेन, तर सब सत्ताबाट बाहिर निक्लेपछि यस्तो चिज चाहिँ काम गर्नु हुँदैन।
दाजु, एउटा अन्तिम प्रश्न राख्न चाहे, जब जब यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू चाहिँ जातीय मुद्दा बोकेर दिल्लीमुख जान्छ र यहाँमाथि चाहिँ क्षेत्रीय राजनीतिक दलहरूमाथि चाहिँ पटक पटक आरोप लागिबस्छ नि, यहाँका क्षेत्रीय राजनीतिक दलहरूले जब मुद्दा बोकेर जान्छ, यहाँबाट पहाडबाट जब मधेसतिर गइसकेपछि चाहिँ मुद्दा चाहिँ मधेससम्म सिलगढीसम्म चाहिँ पुग्छ, त्यहाँदेखि उता चाहिँ मुद्दा परिवर्तन हुन्छ र जहाँ जुन ठाउँमा मुद्दा पुऱ्याउनु पर्थ्यो त्यहाँनिर मुद्दा परिवर्तन भएर मुद्दा उठ्दैन भन्ने आरोपहरू लागिबस्छ।
होइन, यो गलत हो। मुद्दा त जहाँ हामीले अहिलेसम्म हेर्नुहोस् 2007देखिको 2017सम्म मुद्दाको लागि हामी काम गरेनौँ भन्नुहोस् त। भारत सरकारका गृहमन्त्री, भारत सरकारका प्रधानमन्त्री आएर खोपेलमा होइन कावडी ग्रहणमा उहाँले भनेको त गोर्खाका सपना मेरा सपना मै पुरा गरूँगा भनेर, 11 जातको गोष्ठीको आज गुरुङ राई मगर यसरी भनेर उहाँले भन्नुभएको। यो सबै कुरो के हामीले नबताएर हो? सबै कुरो बताएर भएको। तर हामीले आज हामी युनाइटेड छैनौँ, हामी मेलमिलाप छैनौँ। यो दृश्य चाहिँ भारत सरकारले देख्यो नि, अब यिनीहरूलाई चाहिँ यसरी नै चलाउनु पर्ने रहेछ भन्ने कुराहरू हेर्नुहोस् है, यसरी नै चलाउनु पर्छ भन्ने कुरा चाहिँ आज भारत सरकारले हेरिरहेको छ। यो चिजहरू चाहिँ आज हामीले एकदमै सतर्क भएर चल्नुपर्छ। हेर्नुहोस्, हामीले गठबन्धन जति पनि आज भारतीय जनता पार्टीसँग गठबन्धन छौँ, गठबन्धनका हाम्रो जति पनि अब दाजुभाइहरू छौँ, आज म यो प्रेस रिलिजबाट के भन्न चाहन्छु भने हामी गठबन्धनमा गएर आज बसेका छौँ, तर हामीले नै पहल गर्न सकेनौँ भने, हामीले नै यसलाई अगाडि बढाउन सकेनौँ भने, हामीमै आज यो चिजहरूकोमा आज भारत सरकारलाई आज नगर्नु सकेनौँ भने चाहिँ उहाँले हामीलाई खोजिरहँदैन, बुझ्यो नि, खोजिरहँदैन। एनपीलाई पनि हामीले खोज्नुपर्छ, एनपीलाई पनि हामीले उहाँलाई पनि एउटा तर्साउनुपर्छ, उहाँलाई पनि हामीले सजेसन दिनुपर्छ, उहाँलाई पनि हामीले यो गर त्यो गर भन्नु सक्नुपर्छ। तर हामी एकताल मिटिङ बोलिसकेपछि गइसकेपछि त्यहाँ चुपचाप बस्यो भने चाहिँ उहाँहरूले त्यो त अब के अरे तँलाई म बोलाउँछु, त्यो त्यति बेला बोलाउँदाखेरि मात्रै आइज भनेर त भन्दैन नि। हामीले खोज्नु पऱ्यो नि, हाम्रो इस्यु हो नि, हामीले खोजेर जानु पऱ्यो। त्यसले गर्दाखेरि आज त्यो हैसियतमा नै आज मैले हिजो अस्ति मेरो कालचिनीमा मिटिङ थियो है, अनि कालचिनीमा मेरो मिटिङ भएको कारण विशेष गरी चाहिँ पहाड तराई डुवर्समा चाहिँ यति बेग्ला कमानहरू बन्द हुँदै गएका छ। अनि यो कमान बन्दहरू भएको विषयहरूमा चाहिँ आज हामीले कतिवटा प्रोग्रामहरू फ्याँकिरहेका छौँ कि आउने दिनहरूमा चाहिँ प्रत्येक कमानहरूमा गएर हामी त्यहाँको टोटल बायोडाटाहरू लिएर सँगसँगै पदयात्रा सँगसँगै हामीले यो चिजहरूलाई चाहिँ एउटा भारत सरकारलाई होस् बङ्गाल सरकारलाई एउटा म्यासेज राम्रो दिन सकौँ भन्ने कुरामा चाहिँ हामीले हिजो अस्ति कालचिनीमा हाम्रो एउटा ठुलो गोर्खा आदिवासी जुन चाहिँ एकता मञ्च गरेको थियौँ। अनि यो चिजलाई चाहिँ अब हामीले कसरी परिणत गर्दैछौँ भने पहाड तराई डुवर्स एकता मञ्च भनेर हामीले गरेको छौँ। पहाड तराई डुवर्स एकता मञ्च जो चाहिँ श्रमिकको हित र आकाङ्क्षा जुन प्रकारको आज 30% ल्यान्डको लागि अनि 5% ल्यान्ड जुन प्रकारले आज छ, यो विषयहरूको लागि पनि हामीले यसको लागि एउटा अगाडि कार्यक्रमहरू गर्दैछौँ। यो चिजहरूमा हामीले तपाईँहरूको माझ आज बताइरहेको छौँ।